हेलो हेलो साथीहरू, नमस्ते। फेरि पनि धरान 4 खैरेन्टार ढुङ्गाकले पार्कबाट तपाईँहरूलाई स्वागत छ। ल, यहाँ के बन्दैछ भनेर भिजिटर आउँदै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने यता हाम्रो दुईजना भाइहरूको काम भइरहेको छ। अनि यता चाहिँ उहाँहरूले म्याक्स टिमको टोलीले चाहिँ यहाँनिर ढलाइ गरेर टक्क 15-16 दिनको लागि छुट्टी गरेर चाहिँ उहाँहरूले गइसक्नु भएको छ भने यहाँ हाम्रो सानो एउटा डोनर आउनु भएको रहेछ। त्यसपछि उहाँहरूलाई हामी भेट्न जाँदैछौँ। के आएको रहेछ त आज धरान 4 खैरेन्टारमा चाहिँ भनेर। ल साथीहरू, यस्तो रहेको छ है, टाढादेखि आउनुभएको होला सायद हाम्रो धरान 4 खैरेन्टारलाई सम्झेर।
के भन्नु, व्यवस्थापकको तर्फबाट म धनबहादुर राई, 4 नम्बरको वडा अध्यक्ष। आज हाम्रो हङकङ निवासी मोहन थेगिम, हामी तर मोहन लिम्बू भनेर चिन्छौँ। उहाँको यहाँ एउटा सुँगुर फार्म छ, उहाँको केही कृषि व्यवसायहरू छ, बाख्रा व्यवसायहरू छ। अनि उहाँको छोरा राजिन थेगिम र उहाँको नाम रोजी थेगिम लिम्बू, दुईजना छोरीहरू, छोरा र छोरी आउनु भएको छ।
रोजी।
अनि यसको पुलको नातिको नाम
नाति पनि पछाडि।
मियाङ लिम्बू।
मिहाङ लिम्बू, सानो नाति पनि आउनु भएको छ। अनि त्यसमा यो पुलको काम गर्नुहुने चाहिँ हाम्रो नर्जित याम्फु राई उहाँ हुनुहुन्छ।
के
उहाँ चाहिँ त्यहाँ एउटा जागिरको रूपमा गर्नुभएको छ। उहाँले कन्भिन्स गर्नुभयो, उहाँले भन्नुभयो यस्तो यस्तो हुँदैछ भनिसकेपछि चाहिँ हङकङमा कार्यरत हुनुहुन्छ उहाँ। अस्ति पनि आएर जानुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो तपाईँहरूले गरेको राम्रो काम छ, त्यो काममा तपाईँहरूलाई सहयोग गर्न हामीले नसके पनि केही आर्थिक सहयोग गर्छौँ भन्नुभएको थियो। र आज हामी यो महावीर पुनको सम्मानमा बनाएको किताबको अगाडि उहाँको फोटोसहितको केही अधुरो कामहरू छ, यो पुरा गर्नु पनि छ हामीले। त्यसको अगाडि बसेर यो मूर्तिकारको नाम चाहिँ खोटाङ निवासी अनिल राई हुनुहुन्छ। उहाँले साह्रै कडा मिहिनेत गरेर एउटा किताब पनि बनाउनु भएको छ। किताब बनाएर महावीर पुनको फोटो चाहिँ हाम्रो ध्रुव कुमार राईले खिच्नु भएको छ, बनाउनु भएको छ। र उहाँलाई नासाले चिनेको, अमेरिकाले चिनेको, तर हामी नेपालीहरूले चाहिँ नचिनेको एउटा वैज्ञानिक,
ल ल ल
त्यस्तो वैज्ञानिकको हामीले सम्मानमा यो गर्दैछौँ, हामीलाई गर्व पनि लाग्छ। यसमा आजका वरिष्ठ मूर्तिकार रोजन लिम्बू सर यहाँ हुनुहुन्छ। त्यस्तै गरी टिएलओको अध्यक्ष बुद्धिप्रसाद कोइरालाज्यू, ए रोजन राईज्यू, मैले लिम्बू भनेर हाँस्दै हुनुहुन्छ तपाईँ। अनि बुद्धिप्रसाद कोइराला टिएलओको अध्यक्ष, कुलुङ सङ्घका महासचिव हाम्रो प्रेम पिरिसै, त्यस्तै गरी यता सामाजिक अभियन्ता नजित याम्फु राई, त्यस्तै गरी यहाँ उपस्थित सम्पूर्ण र अमृता म्याम अनि कमला म्याम दुवैजनालाई धन्यवाद गर्दै उहाँहरूले हामीलाई 50,105 रुपियाँ पठाइदिनु भएको छ।
लिम्बूको ज्वाइँ नै हो।
यो एकदमै ठुलो सहयोग हो हामीलाई।
ताली बजाइदिनु
उहाँको नाममा ताली बजाउँ, उहाँको नाममा ताली पनि बजाउँ।
ताली ताली मजाले है,
यो भिडियो हेरेर उहाँले हामीलाई धन्यवाद पनि दिउन्। अब यो तपाईँ आर्थिक सहयोग र सपोर्ट गर्नुभएको छ, तर त्यति मात्रै होइन, उहाँको के अरे जुन खालको पोजिटिभ सोच छ, यो चाहिँ हाम्रो लागि हो, धरानको समृद्धिको लागि हो, धरान 4को समृद्धिको लागि हो भनेर उहाँले जुन खालको यो भएर होइन, यो चाहिँ हामीले गरिरहेको कामबाट उहाँलाई चित्त बुझेर उहाँलाई यो चाहिँ सही काम रहेछ भनेर उहाँले सपोर्ट गरिरहनु भएको छ। नभई पनि उहाँहरूले उपचार खर्च, खाने खर्च, खाजा खर्च, केही गरेको खर्चहरू जम्मा गरेर उहाँले हङकङबाट पठाउनु भएको छ। हङकङमा त्यो चान्चुने कुरा गरेर पैसा कमाउँछु भन्ने कुरै छैन, हार्ड वर्क गरेर पैसा कमाएको कुरा हो। त्यस्तो गरेर पठाउनु भएको। यहाँ उहाँको छोरा र छोरी आइदिनु भएको छ। यहाँहरूलाई पनि हामी सबैले ताली पिटौँ, उहाँलाई धन्यवाद। अनि त्यस्तै गरी उहाँहरू द्वय श्रीमान श्रीमती मोहन लिम्बू थेगिम सर र आमाको नाम के आदित्य कुमारी देवान, दुवैजनालाई पनि धन्यवाद भन्न चाहन्छौँ।
आदित्य कुमार।
यति भन्दै आज हामी यो पैसा रिसिभ गर्दैछौँ भन्नु पऱ्यो होइन।
अँ
अनि त्यसमा केही रोजन सरले केही भन्नुहुन्छ होला, अब यो पैसा हामी लिइसकेपछि गरौँ है।
अँ त्यसो गरौँ, त्यो मलाई दिनु पऱ्यो।
ल हजुर, ल हुन्छ हुन्छ, ल ल धन्यवाद। ल ताली पनि पिटौँ है उहाँलाई।
ताली है, ताली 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 भनेको त हामीलाई नै फाइदा हो फेरि, हो नि।
लु है, हामीले पैसा पायौँ, मैले गने पनि है तपाईँहरूको बिचमै गर्नु पनि पऱ्यो है, यो एकचोटि गन्छु पनि। 1 2 3 4 5 6 7 8 9 10 11 22 23 25 26 27 28 29। ठिकै छ, ल यहाँ राखिदिएँ।
है। 50,105 रुपियाँ प्राप्त गऱ्यौँ। अनि त्यस्तै गरी मलाई अस्तिको दिन राति 9:30 बजी रातितिर युएसए अमेरिका बस्नुहुने सुखबहादुर मगर, यो चाहिँ उहाँ चाहिँ गोरेबहादुर खापाङ्गी मगर हुनुहुँदो रहेछ, उहाँले चाहिँ हामीलाई $200 लगाइदिनु भएको छ। त्यो चाहिँ यो छुट्टीको कारण निकाल्न पाएको छैन, त्यो भोलि हामी निकाल्छौँ। र सुखबहादुर मगर लगायत हाम्रो मोहन थेगिम दुवैजनालाई हामी आज यहाँबाट धन्यवाद दिन चाहन्छौँ र भोलि पनि उहाँको पैसा रिसिभ हामी गरेर कार्यक्रम गर्नेछौँ। र यति भन्दै मैले हाम्रो बस्तीको मूर्तिकार रोजन सरलाई केही कुरा भनिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद। यो रिसिप्ट पनि उहाँलाई दिनु होला।
यो चाहिँ यो तपाईँहरूको बिल है। ल हुन्छ।
धन्यवाद। हाम्रो दाता ज्यूको
मोहन थेगिम
मोहन थेगिमज्यूको छोरा अनि छोरी है अनि नाति, उहाँहरूलाई सर्वप्रथम धेरै धेरै धन्यवाद।
र छोरी अनि नाति, हजुर
त्यसै गरी बुवा के अरे मोहन थेगिम र आमा के भन्नुहुँदै थियो?
मोहन थेगिम, आदित्य कुमारी देवान,
ए आदित्य थेगिम, हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद। हामी तपाईँहरू जस्तो ठुलो मनको धनी व्यक्तिहरूबाट नै हामी यसरी विकास गर्नको लागि हामी यसरी खटिरहेछौँ र जुन यो सपनाहरू पुरा गर्नको लागि तपाईँहरूकै ठुलो हात छ अनि साथ पनि छ। हामी धरान 4 खैरेनी टारमा चाहिँ हामी यो एकदमै चट्टानमा चाहिँ हामी एउटा इतिहास खोज्ने कोर्ने काममा लागि परेको छौँ। हाम्रो धनबहादुर अध्यक्षज्यू आफ्नो कार्य व्यस्तताको साथ आफ्नो कार्यालयको कामहरू धेरै कामहरूको व्यस्त बिच पनि उहाँ जहिले देखिनु भएको छ यहाँनिर। यो एकदमै राम्रो पक्ष छ हाम्रो लागि। हामी यहाँ नहुँदा नि उहाँ जहिले देखिदिनुहुन्छ, हामीले ढुक्क लागेको छ। यो प्रोजेक्ट चाहिँ हामीले सबैजना जुटेर श्रमदानबाटै निर्माण गर्ने भएको हुनाले हामी सबै श्रमै गरिरहेको छौँ। अब यसरी श्रमै गरेर समुद्र पारीबाट चाहिँ यत्रो मिहिनेत गरेर दुःख गरेर आफ्नो खाइ नखाई छोराछोरीलाई दिनुपर्ने, नाति नातिनीलाई दिनुपर्ने इच्छाहरू कटाएर चाहिँ यो विकासको लागि उहाँहरूको परिवारले चाहिँ यत्रो गर्नुभएको छ। 50,000 भनेको सानो कुरा होइन। हामी यहाँ नेपालमा काम गर्दा 8-9 हजार 10 हजारको तलबमा काम गरिरहेको हुन्छौँ भने त्यो कति महिनाको तलब है। हङकङ जस्तो ठाउँमा यति कडा मिहिनेत गरेर काम गर्नुपर्ने हुन्छ, उस्तैले काम गर्नु सक्दैन। मेरो मान्छेहरू पनि धेरै छ त्यहाँनिर। उहाँले त्यत्रो दुःख गरेर यहाँ चाहिँ यो विकासको लागि ठुलो सहयोग दिनुभएकोमा धेरै धेरै धन्यवाद। त्यसै गरी उहाँले भन्नुभयो एकजना दाता मगर खपाङ्गी, सुखबहादुर खपाङ्गी, उहाँले पनि पैसा पठाइसक्नु भएको रहेछ।
सुखबहादुर खापाङ्गी मगर, तपाईँको पनि नम्बर लिएको छ है, तपाईँको पनि नम्बर लिनुभएको छ।
धेरै धेरै उहाँलाई पनि धन्यवाद हामी सम्पूर्ण धरानवासीको तर्फबाट। त्यसै गरी मसँग पनि निकैजना जोडिनु भएको छ, उहाँहरूलाई पनि बिस्तारै यहाँ नाम वाचन गर्ने कुराहरू पनि म राख्न चाहन्छु। यो जुन एउटा नेपालको नक्सा, हाम्रो कुलमान घिसिङको स्ट्याचु प्रतिमालाई चाहिँ व्यवस्थित गरेर राख्न र यहाँको लागि खर्च मेन्टेन गर्नको लागि नै सायद एकजना हाम्रो पासाङ शेर्पाज्यू हुनुहुन्छ आरा धरान र अहिले समदान चौतारामा चाहिँ ढाक्रेको मूर्ति बनाइदिनु भएको छ उहाँले।
पासाङ।
ल उहाँलाई पनि पानी
उहाँले नै भन्नुभएको छ, रोजन सर म 1 लाख पठाउँदैछु, तपाईँले जहाँ राख्नुहुन्छ राख्नुहोस् है त्यसलाई भन्नुभएको छ कि।
ए भाइ भाइ
अनि मैले चाहिँ यहाँनिर कुलमान घिसिङको उमा उहाँलाई राख्ने अटाउने एउटा योजना बनाएको छु। यो पनि मैले आज खुलासा जानकारी गरेँ, उहाँलाई भन्न बाँकी छ।
ल पानी पिटाउनु होला। हजुर
हाम्रो मेसेजमा कुरा चाहिँ उहाँले गरिरहनु भएको छ। म पनि अलिकति धेरै व्यस्त भएको हुनाले कतिजनाको मेसेजहरू रिप्लाई पनि हेर्न ढिलो हुन्छ कि।
हजुर
हिजै पनि अब त्यहाँ हामी संस्कृति स्तम्भ बनाउँदैछौँ, त्यसको लागि पनि दाताहरूले उताबाट मलाई नि मेसेज गर्नुभएको रहेछ, के हो रोजनजी यस्तो यस्तो भनेर। त्यसरी मैले चाहिँ अलिकति ढिलो हेर्न पनि मेरो खराब बानी भएको छ।
हजुर
फेरि मेसेज के हुँदो रहेछ भने तल तल पुगिसकेको हुँदो रहेछ कि, अनि त्यसले गर्दा नि समस्या भइरहेछ, माफ गरिदिनु होला। र यहाँ अरू अब काम पनि हामी लगातार भइरहेछ। यो काम चाहिँ फेरि श्रमदानबाट जुटाउने, हामीसँग यति बजेट छ र यति भएदेखि ल 50 लाख छ, यो बनाउनु 50 लाख लाग्छ सपोज, हामीसँग बजेट भएदेखि हामी लेबर मिस्त्री सबै मेन पावर लागेर हामी डाङडाङ र डुङडुङ गर्थ्यौँ, एउटा समयमा काम यसलाई चाहिँ आउटपुट गर्ने जान्थ्यौँ, तर हुन्थ्यो।
क्षमता हुन्थ्यो।
तर यहाँ चाहिँ अब हाम्रो मन छ, हाम्रो ठाउँमा विकास गर्नुपर्ने आवश्यकता छ र दाताहरूसँग पनि अब मन हुनु पर्यो, उहाँहरूसँग नि अब यसरी बचाएर राखेको केही खर्चहरू उहाँहरूबाट नि ठुलो मन भएर आइसकेपछि मात्रै बन्ने भएको हुनाले हामी यसलाई चाहिँ अलिकति बिस्तारै जाँदैछौँ। तर बिस्तारै भन्दा पनि हामीले सोचे भन्दा एकदमै तीव्र गतिमा हाम्रो यो प्रोजेक्ट चाहिँ भएको छ। अब यसरी हेर्दाखेरि अब म्याक्स टिमहरूले हाम्रो त्यो ठडाइसक्यो। अब त्यसलाई निर्माण गर्दा 15-16 लाख लाग्छ भनेदेखि हाम्रो म्याक्स टिमले चाहिँ अब उहाँहरू खटेर र केही हाम्रो देउराली हार्डवेयरबाट पनि सामानहरू प्राप्त भयो, अनि केही दाताहरूबाट हामीले अघि पछि प्राप्त गरेको खर्चले त्यो निर्माण गर्दैछौँ हामी।
गिटी बालुवा आयो।
सुरुमा यहाँ काम गर्दा गर्दै आएको, धनबहादुरसँग आएको केही दाताहरूबाट आएको खर्च र हामी यो सुरु गर्दादेखि केही खर्चहरू दिनुभएको छ निकै दाताहरूले, ती पैसाहरू हामी यसरी खर्च गर्दैछौँ, गरिरहेको छौँ। अनि जुन यो खर्चहरू पनि यसरी कलेक्सन भएको छ, हामी चाहिँ जो मार्फत आइरहेको छौँ उहाँको सिग्नेचरहरू गरेको हुन्छौँ, भोलि पैसा नहराओस् भनेर। र यो पैसा चाहिँ फेरि एकमुष्ट चाहिँ हामी अमृता मेमसँग कोषमा रहनेछ, कहाँ खर्च गर्ने कता गर्ने भनेर चाहिँ एउटै ठाउँमा चाहिँ हाम्रो खर्च जम्मा हुन्छ। यहाँले अन्यथा नसोधिदिनु होला, भोलि फेरि कता कहाँ के हुँदैछ भनेर। धर्मबहादुर सरले त छुने मात्रै हो, ताकि उहाँले छुइदिनु भएपछि काम भयो, त्यस्तो छ। त्यसले गर्दा उहाँमा आए पनि उहाँले छुइदिनुहुन्छ। अनि हामी यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा चाहिँ हामीले यसलाई सम्हालेको छौँ, त्यसरी लानेछौँ। किनकि दाताहरूको सहयोग सही ठाउँमा जाओस्। अब यहाँले आज यत्रो 50,000 गर्नुभएको छ, हामीलाई पैसाको अभावै अभाव छ, यसलाई राख्ने ठाउँ बनाउनु छ, अब यसलाई चाहिँ ब्युटिफिकेसन गर्नु छ, यसलाई त त्यतिकै छाडेर त हुँदैन होइन। अब म त लागेको थियो एउटा प्रवेश गरिसकियो, अब यो ढुङ्गाहरूको काम गर्ने, अरू केही काम गर्ने भन्ने कुरा, तर अब यहाँ प्रवेश गरिसकेपछि यसलाई त कम्प्लिट त दिनुपर्ने आवश्यकता भयो।
मम्मीसँग मम्मीसँग
हेर्नुहोस् है फेरि अब यहाँ अब म पनि अब यहाँ निस्केर जान सकेको छैन, त्यसले गर्दा यहाँहरू पनि सबैजना जुट्नै पर्ने देखिन्छ। अझै धेरैजना हामी संसारभरिबाट खोज्दा चाहिँ आफूलाई पनि पाउने हो कि यहाँ कलाकारले मात्रै मलाई खोज्ने होइन, उहाँहरूले पाउनुभयो, उहाँको बुवाले पाउनुभयो, भोलि गएर उहाँहरूको छोराहरूको सबैको नाम हामी यहाँ राख्नेछौँ, त्यो कोसिस गर्नेछौँ। त्यसले गर्दाखेरि सबैले खोज्ने ठाउँ हो यहाँ, दाताले पनि, कलाकारले, सबैले, श्रमदाता सबैले आफूलाई खोज्ने ठाउँ हो, हामीले बनाएको छौँ इतिहासमा। त्यसले गर्दा धेरै धेरै धन्यवाद। अब म धेरै बोलिसकेँ कि अलिक बोल्नु पनि पर्छ है सर।
बोल्नुपर्छ, बोल्नु।
अब आज हामी यहाँनिर महावीर पुन सरको अगाडि छौँ। क्रमिक रूपले हामी हाम्रो कलाकार साथीहरू पनि आउने काम हुँदैछ, व्यस्तता छ सबैको, र पनि श्रमदान गर्ने। अनि यहाँनिर हाम्रो हजुरको नाम के भन्नु तपाईँको?
कसको मेरो हजुर? नजिर राई याम्फू।
नजिर याम्फू।
नजिर याम्फू राई।
हजुर,
ए तपाईँले पनि दुई शब्द बोल्नु त, दुई शब्द होइन 10 शब्द बोल्नु।
ल हुन्छ, बोल्नु न।
ल धन्यवाद हजुर, तपाईँले यो मौका दिनुभयो।
हजुर हजुर।
अब भन्नु चाहिँ नजाने पनि सुधारेर सुनिदिनु होला होइन। र यो बनाएकोमा हामी पनि हर्षित छौँ, खुसी छौँ।
खुसी हो स्थानीय तपाईँ होइन?
ए हजुर, एकदम खुसी, तर मनबाट मात्रै दिनु सकेको छैन हेर्नुहोस्।
हो ल, ए ल ठिक छ।
अनि हजुर हजुर हजुर, ल धन्यवाद।
भेला गर्दै राख्नु है त्यो अन्न खर्च गर्ने।
हजुर, अनि
ल
अनि म
मनबाट एकदम हामी खुसी छौँ, धन्यवाद।
त्यसै गरी ए सक्नुभयो?
हजुर हजुर।
ए ल ल, कति छिटो मिठो। अब तपाईँहरूबाट जानु पर्यो, दुवैबाट जानु पर्यो
ल यहाँ कसले बोल्ने? तपाईँ बोल्ने? ल एकजना बोलिदिनु।
हुन्छ, म बोल्दैछु।
हो।
हाम्रो सरलाई धेरै धेरै धन्यवाद, यो ठाउँलाई यस्तो सुन्दर बनाइदिनु भएको छ है, त्यसको लागि। त्यही भएर हाम्रो बाबाले अस्ति नै आउँदाखेरि नै देखिसक्नु भएको थियो उहाँको भिजन, उहाँको यो हार्डवर्क सबै देखिसक्नु भएको थियो। त्यही भएर नै हाम्रो बाबाले अस्तिदेखि नै हामीलाई उहाँलाई यो सहयोग चाहिँ गरिदिनु भनेर भन्नुभएको थियो। त्यही भएर नै हामीले यो चाहिँ हाम्रो बाबाले हाम्रो बोजूको सम्झनामा सहयोग गर्नुभएको हो।
नाममा।
र म अरू मान्छेहरूलाई पनि सबैजनालाई उहाँलाई सहयोग गरिदिनु भन्न चाहन्छु। आफ्नो गाउँठाउँलाई माया गर्नुहुने मानिसलाई उहाँलाई सहयोग गरिदिनु भन्न चाहन्छु, किनभने उहाँले एकदम राम्रो काम गर्नुभएको छ र उहाँ जस्तो मान्छेलाई चाहिँ हामीले सधैँ सपोर्ट गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
अझै एक दुईजना मान्छेको म पनि नाम लिनु पऱ्यो। यहाँ दुईजना अझै कन्ट्याक्टमा, एउटा कृष्ण मगर भन्ने ज्यूले पनि उहाँले पनि म तपाईँलाई सम्पर्क गर्छु भन्नुभएको छ। एउटा धरान 13 निवासी सरिता सुब्बा, उहाँले पनि सम्पर्क गरिरहनु भएको छ। अनि लगायत यी दुईजना व्यक्ति लगायत अनि 13कै जगमोहन राई, उहाँले चाहिँ यो प्रीति राई अनि सावित्रा भण्डारी र रेखा पौडेलको एउटा मूर्तिको लागि मैले कति लाग्छ म त्यो तपाईँलाई सहयोग गर्छु, मेरो बाचा भयो भनेर अस्ति जानुभएको छ। उहाँलाई पनि मैले सम्झेँ, उहाँहरूलाई पनि। र अब हाम्रो मूर्तिकारहरू शङ्कर सर र सुमन सर चाहिँ चाँडै नै
आउँदैछ।
आउँदै हुनुहुन्छ।
आउँदै हुनुहुन्छ, रिटर्न ब्याक हुँदै हुनुहुन्छ होला। त्यसो हुनाले हाम्रो अब यो मूर्ति खोप्ने काम तदारुकता साथ कुद्छ, दौडिन्छ भन्ने लाग्छ। त्यति भन्न चाहेँ। र हाम्रो टिएलओ अध्यक्षज्यू पनि आज चाहिँ मौकामा हुनुभएको छ। लु तपाईँ पनि केही एक दुई शब्द भनिदिनु ल।
केही शब्द जानु पऱ्यो यहाँको कामको बारेमा भन्नु पऱ्यो ल।
अब भनौँ भने त के, अब यो यहाँ यस्तो
ओ टोल सुधार समितिको अध्यक्ष
पारक भन्दैनौँ न हाम्रो ठाउँमा है। पहिला यो कस्तो घारी थियो, फोहोर मैला फाल्ने ठाउँ थियो, पारक बन्यो, हामीलाई पनि गर्व लाग्छ यसको लागि।
तपाईँलाई केही
अब यसमा अरू अरू ठाउँबाट पनि आउनुहुन्छ नि त हेर्नु, रमाइलो रमाइलो छ हाम्रो 4 नम्बर वार्ड भनेर सबैलाई थाहा हुन्छ। सर्वप्रथम त के भन्नु भने अब यसमा सहयोग पुर्याइदिनु हुने मनकारीज्यूहरूलाई म हृदयदेखि नै आह्वान गर्न चाहन्छु। हस् त, धन्यवाद।
ल हुन्छ, ल सकिएको होला।
ल धन्यवाद। सहयोगदाता, सहयोग गर्नुहुने दाताहरू, हेरिदिनु हुने, सेयर गरिदिनु हुने, माया गरिदिनु हुने र दक्षिणा पठाइदिनु हुने सबैजनालाई आशीर्वाद दिनु, सबैजनालाई चाहिँ हामी सम्पूर्ण हाम्रो यो निर्माण टिमको तर्फबाट धेरै धेरै धन्यवाद।
ल सबैले ताली सँगै उहाँहरूलाई, मोहन लिम्बू लगायत उहाँको सब परिवारलाई, भाउजू लगायत यी नाति अनि छोराछोरीहरूलाई ल धन्यवाद उहाँहरूलाई।
ल ल आजको प्रोग्राम सहयोग आएको थियो
लु हेरिआउनु भन्नु है। कुन चाहिँ पो हाम्रो
हाम्रो म्यामको
हाम्रो हङकङबाट।
हाम्रो भरे के अरे यो एमटिभी अनलाइन गाह्रो छ हौ, गाह्रो सबैजनालाई यस्तो छ है।
ल
खै यहाँ देखाउँ, यही ढुङ्गाहरू पत्थरमा खोज्दैछौँ हामी। हामीले आफैलाई सबैलाई भेटाउने कामहरू गराउने कोसिस गर्दैछौँ। हाम्रो मेयर हर्क साम्पाङज्यू साह्रो मिहिनेत गर्नुहुन्छ, ढुङ्गै ढुङ्गा बोक्ने गर्ने काम हुन्छ। त्यसले गर्दाखेरि उहाँको एउटा जुन परिकल्पना र सपना अनि त्यही कुराहरूलाई हामी उतार्ने कोसिस गर्दैछौँ है। सबैजनालाई हेर्नु त यो जनको कला कस्तो छ अनि म्याक्स टिमको निर्माण कला खतरा हुन्छ, खतरा कस्तो छ। सबैजनालाई अटाउँ भन्ने अब काम बिस्तारै हुँदैछ। अब आफ्नो काम पनि गर्नु छ,
चारैतिर भ्याउनु छ।
श्रमदान पनि गर्नु छ। त्यस्तो छ। यहाँनिर दुईजना भाइहरूले गर्दैछ त्यो हल्का त्यस्तो छ।
ल
के बोल्नु
ल, सर्वप्रथम हाम्रो अध्यक्षज्यूलाई धन्यवाद। र यो अहिले जुन यो अभियान चलिराख्नु छ र अभियान चलाइराख्नु भएको छ अध्यक्षज्यूले, जुन 4 नम्बर वडाको अध्यक्षज्यू, यो उहाँको अभियान चाहिँ यो उहाँले गर्दै गर्नुभएको काम एकदमै राम्रो, स्थानीय मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरबाट पनि हेरिराख्नु भएको छ होइन।
हजुर
तर हामी चाहिँ, म आफू स्वयं चाहिँ नजिकमा भएर पनि त्यति साह्रो आइराख्नु भएको छैन। आज पनि कार्यव्यस्त कारण अलि ढिलै ढिलै आएँ र दाइले आफैले पनि फोन गर्नुभयो अनि आउन भन्नुभयो, म एकछिन आएँ।
हजुर
र अहिले उहाँले के गर्दै गर्नु काम एकदमै राम्रो छ होइन। योभन्दा अगाडि पनि उहाँले कामहरू थुप्रै गर्नुभयो, हामीले पनि सहयोग गऱ्यौँ, तर देखेको थिएन। र अहिले चाहिँ यो तपाईँहरू जस्तै विभिन्न मिडियाको मार्फत चाहिँ होइन हामीले हेरिरहेको छौँ। जङ्गल अध्यक्षज्यूले यो 4 नम्बरलाई विशेष गरेर एकदमै राम्रो काम गरिराख्नु भएको छ। र कतिपय कुराहरू सुनिन्छ अब 4मा मात्रै राम्रो भयो भन्ने कुरो, तर मलाई लाग्छ 4मा विकास हुनु भनेको धरानको विकास हुनु हो। किनकि पहिले त धरान जोडिएर आउँछ नि त होइन। धरान 4 नम्बर चाहिँ यस्तो खालको यो स्तम्भ जुन बनाउँदै हुनुहुन्छ यो चाहिँ कहाँ छ भन्दाखेरि पहिले धरान आउँछ, अनि धरान आएपछि मात्रै 4 नम्बरमा आउँछ भन्ने कुरा हो होइन। र हाम्रो अस्तिले भन्दै हुनुहुन्छ अब तिमी पनि केही कुराहरू भन्नुपर्छ, भन्नुपर्ने कुराहरू चाहिँ केही कुरा भन न भन्ने यो कुरा उहाँले भनिराख्नु हुँदाखेरि यो एकदमै राम्रो छ।
हजुर
र मैले हाम्रो कुलुङ सङ्घबाट पनि केही गर्नुपर्छ भनेर मैले साथीहरूलाई चाहिँ अब भनि नै राखेको छु होइन। सायद उहाँले कतिको यसलाई पोजिटिभ लिनुहुन्छ, यो राम्रो कामलाई चाहिँ होइन साथ दिनुपर्छ भन्ने कुरो।
हजुर हजुर
5मा पनि यस्तो भयो भने केही सहयोग गर्नुपर्छ र 4मा पनि यस्तो खालको एकदमै राम्रो काम भइरहेछ। अहिले सबैभन्दा पनि यो स्तम्भ होइन 4 नम्बरको बनिरहेछ, यो 4 लेखेको, यो एकदमै उदाहरणीय छ र राम्रो छ।
हजुर,
र यसमा हामी हिजो पनि सपोर्ट गरेका छौँ अध्यक्षज्यूलाई र अब अझै पनि हामी सपोर्ट गरिरहेछौँ आर्थिक, भौतिक, नैतिक हिसाबले, जसरी जति सकिन्छ र जसरी सकिन्छ त्यो हिसाबले नै हामी सहयोग गरिरहेको छौँ।
सकेको।
र एकदमै यो उहाँले गरिराख्नु भएको कामलाई यो अघि पनि हामीले देख्यौँ, सहयोग एकदम आउने क्रम जारी छ होइन। र हामीले भन्दा पनि जुन बाहिर बसेर एकदमै दुःख गरिराख्नु भएको आदरणीय हाम्रो अभिभावकज्यूहरूले एकदमै सहयोग गरिराख्नु भएको छ।
हजुर।
जुन हाम्रो यो धनबहादुर राईको यो उहाँको अभियान यो ढुङ्गे कला पार्कलाई चाहिँ यति राम्रो बनाउनु उहाँहरूको एउटा परिकल्पना छ, त्यो सक्सेस बनाउनको निम्ति सबैजना लागि पर्नु भएको छ, जसको लागि पनि धेरै धेरै धन्यवाद छ। त्यही भन्न चाहन्छु।
हजुर चाहिँ यता नजिकै बस्नुहुन्छ?
म हाम्रो धनबहादुर अध्यक्षज्यूको घर छेउमै उहाँकै मेरो नाम प्रेम कुलुङ, मेरो स्थायी घर चाहिँ सङ्खुवासभा हो।
घर नजिकै? ए, हजुरको नाम चाहिँ अलिक? ए ए
हाल अस्थायी चाहिँ यहाँ तल हाम्रो 4 नम्बर वडा कार्यालय छेउमा बस्छु।
ए, स्थानीय बासिन्दा नै पर्नुभएछ।
र अहिले हजुर हजुर अहिलेसम्म
हजुर हजुर।
यस यहाँको 4 नम्बरको विकासको बारेमा 67-68 सालबाट चाहिँ हाम्रो अध्यक्षज्यू सँगसँगै छु भनौँ न।
ए हजुर हजुर।
हजुर, त्यसरी नै भइरहेको छ। म चाहिँ यहाँको स्थानीय नै भनौँ न। हजुर
जे होस् हजुरको ठाउँमा अब 4 नम्बर नै बासिन्दा नै हुनुभयो नि त, स्थानीय त अहिले त।
हजुर हजुर हजुर
अनि त्यो भएको नाताले पनि अब आफ्नो गाउँठाउँ सहरमा राम्रो भएको त सबैलाई मन परि नै हाल्छ।
एकदम।
धेरै नै पोजिटिभ हुनुहुन्छ हजुर पनि।
हजुर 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 धन्यवाद।
हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्नु तयार।
हजुर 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 हजुर
अब धनबहादुर सर मजाकै हुनुहुन्छ होइन, अब फ्रेङ्कली हुनुहुन्छ, हरेक कुराहरू चाहिँ समेटेर जाउँ, सबैलाई अब राम्रो गरेर जाउँ, त्यो टाइपको हुनुहुन्छ नि त। त्यही भएर पनि सबैजनाले मन पराउनुहुन्छ होला।
हजुर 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 हो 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 हो। यो एकदमै हाम्रो अध्यक्षज्यूको यो अभियानलाई अब यसको श्रेय चाहिँ हाम्रो अहिलेको नगर प्रमुख उहाँले पनि पाउनुहुन्छ होइन।
हजुर। हो।
जुन योभन्दा अगाडि पनि सामाजिक कामहरू त धरानमा थुप्रै भएका छन् होइन, त्यतातिर नजाउँ। धरान 4मा हामीले गरिराखेको हेर्दाखेरि थुप्रै गरेका छौँ, तर अब अहिले चाहिँ मिडिया मार्फत चाहिँ अब सबैलाई थाहा भएको कारणले चाहिँ अब अर्को हाम्रो मेयर साहब आउनुभयो, त्यस पछाडि हामी सबैलाई पाठ सिकाउनु भयो। त्यत्तिकै पनि हामी गरिराखेको मान्छेलाई अझै पनि जोस जागर हाम्रो मेयर साहबले हामीलाई ऊर्जा थप्नुभयो भनौँ न। विशेष गरेर हाम्रो मेयर साहबलाई पनि यति बेला हामी सम्झन्छौँ होइन।
हजुर।
उहाँले नै यति ठुलो अभियान चलाउनु भएको छ, नगर सरसफाइदेखि लिएर होइन, हरेक पार्कदेखि लिएर कोका खानेपानीको आयोजनदेखि लिएर धेरै कुराहरू छन् अनि धेरै राम्रो राम्रो पक्षहरू धेरै छन्। अब मेयर साहबले नै सिकाउनु भएको जस्तै अहिले हामीले त्यसरी नै गरिरहेका छौँ भनौँ न।
हो नि।
विशेष गरेर श्रेय हजुर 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 त्यस्तै छ।
श्रमले नै गरिरहेछौँ यहाँ पनि होइन।
हजुर
हजुर। ए ल ठिकै छ, उसो भए हजुरलाई पनि फेरि भेट भइरहने रहेछ हामी यहाँ उपस्थित हुँदाखेरि।
हजुर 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 म कहिलेकाहीँ म त्यति चाहिँ अलिकति पर्सनल कामले गर्दाखेरि बिजी हुन्छु, तर फुर्सद भयो भने चाहिँ
हजुर पनि श्रमदानमा आउनुहुन्छ है, आउनुपर्छ है। अब हाम्रो यहाँनिर म्याक्स टिमले पनि श्रमदानै गरेर, प्रायः सबैजनाले श्रमदानै गरेर गर्दै हुनुहुन्छ। टाढा टाढाबाट हाम्रो सहयोगहरू आउनुभएको छ, त्यो पनि श्रमदानै हो।
हो एकदम। हजुर हो
उहाँले बाहिर श्रम गरेर हामी भित्र यहाँनिर चाहिँ पैसा पठाउनु भएर चाहिँ यहाँ जति सहयोग गर्नुभएको छ त्यो पनि श्रमको दानै गर्नुभएको हो होइन।
हजुर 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 हो हो हजुर हजुर हजुर
त्यसरी नै हामी नजिक हुने मान्छेहरूले चाहिँ फिजिकल्ली श्रमदान गर्नु पर्यो होइन, आर्थिक दान बाहिरबाट गरे पनि त्यसलाई श्रममै कन्भर्ट गर्नु पर्यो।
हजुर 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 हो नि हो, एकदम एकदम।
हस् ल धन्यवाद, हजुरसँग कुरा गरेर खुसी लाग्यो सर।
हस् धन्यवाद धन्यवाद, हस् हस् धन्यवाद धन्यवाद, हस्।
हस् हुन्छ।